ल, हामी अहिले युनिट 4 मा छौँ हैन। रेकर्डिङ स्टार्ट गरेँ कि नै मैले? स्टार्ट छ। ओके, ल सुरु गरौँ है त। हामी अहिले युनिट 4 गरिरहेछौँ। युनिट 4 मा हामीले डिजाइन गर्नुपर्ने छ सियर रेन्फोर्समेन्ट। अब यो सियर रेन्फोर्समेन्ट हामीले किन डिजाइन गर्छौँ भने to resist shear load भन अथवा सियर स्ट्रेस भन। बिममा आउने जुन सियर लोड छ अथवा सियर स्ट्रेस छ, यही लोडले गर्दा नै स्ट्रेस हुने हो। यसलाई रेसिस्ट गर्न हामीले के गर्नुपर्छ त? सियर रेन्फोर्समेन्ट हामीले डिजाइन गर्नुपर्छ। अब यो सियर रेन्फोर्समेन्ट हामीले कुन कन्डिसनमा डिजाइन गर्ने, डिजाइन गर्नुपर्छ कि पर्दैन, हाम्रो बिमको कन्क्रिटले एक्लैले थाम्न सक्छ कि है, अब डिजाइन गर्दा हामीलाई भर्टिकल स्टिरप मात्रै चाहियो कि हामीलाई बेन्टअप बार पनि चाहियो, त्यो सबै कुरा हामीलाई आजै थाहा हुन्छ। सो आजको हाम्रो टपिक के हुनेछ भने 4.2 को design shear strength of concrete, maximum shear stress, design shear strength of vertical, inclined stirrups, bent up bars, nominal shear stress. ल यो सबै कुरा हामीलाई थाहा हुनु पर्यो। अब यसमा यदि हेर्छौँ भने यो टपिकमा फर्स्टमा हामीलाई चाहिँ design shear strength of concrete भनेको छ, तर त्यो सबै गर्नुभन्दा अगाडि चाहिँ हामीले यहाँबाट सुरु गर्छौँ, यो नोमिनल सियर स्ट्रेसबाट सुरु गर्छौँ। किनभने जस्तै कुनै पनि बिम छ भने हाम्रो यो बिम छ मानौ, यो बिमको हरेक सेक्सनमा सियर फोर्स आइरहेछ, त्यो सियर फोर्सले गर्दा चाहिँ सियर स्ट्रेस आइरहेछ। अब यो बिममा चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएको छ भनेर हामीले अज्युम गर्छौँ र यो बिममा आउने जुन एभरेज सियर स्ट्रेस छ नि त्यसैलाई हामीले नोमिनल सियर स्ट्रेस भनेर पढ्छौँ र हामीले चाहिँ स्टार्ट गर्ने भनेको यही नोमिनल सियर स्ट्रेसबाट हो। So before checking concrete shear strength, calculate the nominal shear stress. So जहिले पनि कन्क्रिटको सियर स्ट्रेन्थ चेक गर्नुभन्दा अगाडि हामीले के चेक गर्नु पर्यो त अथवा हामीले के क्यालकुलेट गर्नु पर्यो भने यो नोमिनल सियर स्ट्रेस भनेर क्यालकुलेट गर्नु पर्यो। अब हामीले के कुरा बुझ्नुपर्छ भने let V is equal to average shear force on the beam. यो बिममा चाहिँ एभरेज सियर फोर्स कति आइरहेछ? VU आइरहेछ। यो भनेको अनफ्याक्टर्ड हो है, यो भनेको वर्किङ कन्डिसनको लागि अथवा सर्भिस कन्डिसनको लागि यो। तर हामीले जहिले पनि डिजाइन गर्दा के को लागि गर्छौँ भने फ्याक्टर्डको लागि गर्छौँ। फ्याक्टर्ड भन अथवा अल्टिमेट भन अथवा यसैलाई चाहिँ हामीले के भन्छौँ, डिजाइन पनि भन्छौँ। जहिले पनि हामीले डिजाइन गर्दा के को लागि गर्नु पर्यो त यो फ्याक्टर्ड लोडको लागि गर्नु पर्यो। So factored shear force is equal to 1.5 into V. यो V जति दिएको हुन्छ नि यो अनफ्याक्टर्ड भ्याल्यु, त्यसमा 1.5 ले मल्टिप्लाई गर्छौँ भने हामीलाई फ्याक्टर्ड सियर फोर्स आउँछ, जसलाई हामीले VU ले डिनोट गर्छौँ है। सो बेसिकली हामीले के को लागि अब डिजाइन गर्ने हो त यो VU को लागि डिजाइन गर्ने हो। यो VU लाई चाहिँ रेसिस्ट गर्न सक्नु पर्यो, कि त हाम्रो बिमको कन्क्रिट एक्लैले गर्न सक्छ कि त अब कन्क्रिटले एक्लैले गर्न सकेन भने चाहिँ सियर एन्फोर्समेन्ट पनि हामीले डिजाइन गर्नु पर्यो। तर कन्क्रिटले एक्लैले पनि गर्न सक्यो भने हामीले मिनिमम सियर एन्फोर्समेन्ट दिनै पर्छ। किन? जस्तै यही हाम्रो रडहरू छन् हैन, एउटा रड हामीले यहाँ राखेका छौँ, अर्को रड हामीले यहाँ राखेका छौँ। अब यो रडलाई आफ्नो ठाउँमा राख्नलाई हामीले के दिनु पर्यो? यसरी ट्रान्सभर्स रेन्फोर्समेन्ट त हामीले दिनुपर्छ नि त। यसैले के गर्छ, यो सबैलाई बाँधेर राख्छ नि त हैन, आफ्नो ठाउँमा राख्छ यसैले। सो यदि सियर रेन्फोर्समेन्ट डिजाइन गर्नु परेन भने पनि हामीले के गर्नुपर्छ त यो मिनिमम सियर रेन्फोर्समेन्ट हामीले दिनै पर्छ, जसलाई हामीले नोमिनल सियर रेन्फोर्समेन्ट पनि भन्ने गरेका छौँ। सो अब चाहिँ स्टार्ट गरौँ। सबभन्दा पहिले यो नोमिनल सियर स्ट्रेस कहाँबाट फाइन्ड गर्ने? अब नोमिनल सियर स्ट्रेसको लागि हामीले के लिएका छौँ, यो VU लिएका छौँ। ल सो स्टार्ट भइरहेछ हाम्रो नोमिनल सियर स्ट्रेसबाट, जुन कि क्लज 40.1 मा दिएको छ है। यो क्लज 40.1 मा दिएको छ भने म एकैछिन यहाँ देखाउँछु है। ओके, यहाँ हेर्दा चाहिँ 456 हैन, यो भनेको हाम्रो 40 पोइन्ट ल यहाँ हेर है, हामीलाई यहाँ सेक्सन 40 मा हेर्छौँ भने limit state of collapse shear भनेर दिएको छ। यो आर्टिकल 40 मा चाहिँ के भनेको छ? Limit state of collapse shear भनेर दिएको छ। हामीले लिमिट स्टेट अफ कोल्याप्स फ्लेक्चरको लागि हेऱ्यौँ। यदि हामीले माथि माथि जाँदै गयो भने यहाँ हेर, लिमिट स्टेट मेथडमा limit state of collapse due to flexure हुन्छ, जसमा हामीले बिम र स्ल्याब डिजाइन गर्यौँ। एजम्सनहरू सबै कुरा यहीँ दिएको हुन्छ, यहीँ दिएको हुन्छ। यो सबै सोध्यो भने ठ्याक्कै यहीँबाट लेख्ने हो, तिमीहरूले कोडबाट नै लेख्ने हो। त्यस पछाडि अझै तल आउँछौ भने हामीलाई limit state of collapse कम्प्रेसनको लागि दिएको छ। यो हामीले कति बेला हेर्छौँ? जति बेला कलमको डिजाइन गर्छौँ त्यति बेला यो हेर्ने हो, limit state of collapse compression। अझै तल आउँछौँ भने 40.1 मा हामीलाई के दिएको छ भने अथवा 40 मा के दिएको छ भने limit state of collapse shear। यो सियरले गर्दा चाहिँ कोल्याप्स भइरहेछ, त्यसको लागि चाहिँ यहाँ हामीलाई लिमिट स्टेट कन्डिसन दिएको छ। त्यसमा 40.1 मा हेर्छौँ भने नोमिनल सियर स्ट्रेस भनेर दिएको छ र यहाँ चाहिँ फर्मुला दिएको छ कसरी निकाल्छौँ भनेर। यो बी को तल डी दिएको छ नि, यो बी को तल चाहिँ डी हुँदैन, बी इन्टु डी हुन्छ। यसलाई चाहिँ सच्याउनु। यो जुन फर्मुलामा tau v is equal to VU by B अनि बेसमा यसरी डी दिएको छ, यो बेसमा हुँदैन, यो चाहिँ मल्टिप्लाईमा हुन्छ, बी इन्टु डी मतलब ब्रेथ इन्टु इफेक्टिभ डेप्थ। त्यस पछाडि यसको अझै तल आउँछौँ भने हामीलाई यो 40.2 मा design shear strength of concrete भनेर दिएको छ। यसको लागि केही केही टेबलहरू हेर्नुपर्ने हुन्छ, त्यो हामीले हेर्छौँ एकछिनमा। Design shear strength of concrete। त्यस पछाडि अझै तल आउँछौँ भने हामीलाई चाहिँ यहाँ विथ सियर एन्फोर्समेन्ट भनेर दिएको छ है। अब यसको काम चाहिँ के हो त्यो हामीले हेरौँला, विथ सियर एन्फोर्समेन्ट भनेर। त्यस पछाडि चाहिँ 40.3 मा हेर, यहाँ मिनिमम सियर एन्फोर्समेन्ट भनेर दिएको छ। यदि सियर एन्फोर्समेन्ट डिजाइन गर्नु परेन भने पनि हामीले मिनिमम सियर एन्फोर्समेन्ट प्रोभाइड गर्नै पर्छ। अब त्यो कति प्रोभाइड गर्ने त्यो सबै कुरा यहाँ दिएको छ, यो एक एक गरेर हामीले हेर्छौँ। त्यस पछाडि चाहिँ डिजाइन अफ सियर रेन्फोर्समेन्ट दिएको छ। अब डिजाइन गर्नु पर्यो भने, डिजाइन गर्नु परेन भने चाहिँ यो युज गर्ने 40.3, डिजाइन गर्नु पर्यो भने चाहिँ 40.4 को युज गर्ने है। अब यो 40.4 को युज गर्दा चाहिँ हामीले भर्टिकल स्टिरप डिजाइन गर्न सक्छौँ, हामीले बेन्टअप बार डिजाइन गर्न सक्छौँ है। यो टेबल 19 यो चाहिँ एकदमै कामको चिज हो यो च्याप्टरको लागि। त्यस पछाडि टेबल 20 पनि एकदमै कामको चिज हो, यो पटक पटक हरेक नुमेरिकलमा हामीले युज गर्नुपर्छ यो टेबल है। यो सियरको लागि चाहिँ हरेक नुमेरिकलमै यो दुईटा टेबल युज हुन्छ, टेबल 19 एन्ड टेबल 20। र यहाँ दिएको छ हामीलाई फर्मुला, जस्तै इन्क्लाइन्ड स्टिरप्सको लागि यो सियर एन्फोर्समेन्ट कति सियरको लागि चाहिँ प्रोभाइड गर्ने है, भर्टिकल स्टिरपको लागि यहाँ दिएको छ। त्यस पछाडि चाहिँ फर इन्क्लाइन्ड स्टिरप्स यहाँ दिएको छ एङ्गलमा sine alpha plus cos alpha गरेर। त्यस पछाडि चाहिँ अझै हामीलाई फर सिङ्गल बार यो बेन्टअप बार्सको लागि चाहिँ यहाँ दिएको छ फर्मुला। यति फर्मुला चाहिँ हामीले युज गर्छौँ, यो दुईटा टेबल हामीले युज गर्छौँ र यति युज गरे पछाडि हामीलाई पुग्छ। अर्को एउटा फर्मुला पनि हुन्छ, त्यो फर्मुला चाहिँ हामीले जति बेला यो मिनिमम सियर एन्फोर्समेन्ट डिजाइन गर्नु पर्यो त्यति बेला चाहिँ हामीले यो 26.5.1.6 को लागि युज गर्छौँ। र रह्यो कुरा स्पेसिङको, त्यो स्पेसिङ पनि हामीले डिजाइन गर्नुपर्ने हुन्छ यसमा। ल सो अब चाहिँ हेरौँ फर्मुलाहरू के कस्तो छ। यो नोमिनल सियर स्ट्रेस, यो नोमिनल सियर स्ट्रेस भने पछाडि तिमीहरूले के बुझ, यो नर्मली चाहिँ बाहिरबाट आएको लोडले गर्दा अथवा बाहिरबाट आएको सियर फोर्सले गर्दा आउने स्ट्रेस है। बाहिरबाट जुन सियर फोर्स आइरहेछ त्यसले गर्दा जुन आउने स्ट्रेस छ अथवा एभरेज स्ट्रेस छ त्यसलाई नै हामीले के भन्छौँ त nominal shear stress। Nominal shear stress is the average shear stress developed at a cross section of a beam due to the factored shear force, assuming the shear is uniformly distributed over the effective shear area। यसको मतलब जस्तै यो हाम्रो एउटा बिम छ मानौ, यसरी यो बिमलाई मैले 3D मा देखाउने कोसिस गरेँ है, यसरी चाहिँ 3D मा हल्का देखाउने कोसिस गरेँ यसलाई। ओके, अब 3D मा देखाउँदा चाहिँ माथिबाट लोड आइरहेछ, त्यो कुरा त हामीलाई थाहा छ। यहाँ माथिबाट मानौँ न यसरी लोड आइरहेछ यसमा, यो भनेको हाम्रो युडिएल आइरहेछ माथिबाट, यसरी आयो। अब हरेक सेक्सनमा सियर फोर्स जेनेरेट भइरहेको हुन्छ। मैले एउटा सेक्सन यहाँ काटेँ मानौ, मैले एउटा सेक्सन यहाँ काटेँ।
ल, मैले एउटा सेक्सन यहाँ काटेँ। यो सेक्सनको केही न केही एरिया त होला है, यो सेक्सनको केही न केही एरिया त होला। यही एरियाले के गरिरहेछ भने सियरलाई रेसिस्ट गरिरहेछ। अब यो एरिया निकाल्दा चाहिँ कसरी निकाल्छु यहाँ हेर त। यो भनेको बी भयो, यो भनेको त यही होइन, होइन, यो भनेको बी भयो र यो तल भनेको चाहिँ डी भयो। मतलब बी इन्टु डी गर्छौ भने हेर्दा त यो के जस्तो छ एउटा, यो यसलाई हेर्छौ भने यो हेर्दा त के जस्तो छ, एउटा रेक्ट्याङ्गल जस्तो छ। रेक्ट्याङ्गलको एरिया के हुन्छ? ब्रेथ इन्टु डेप्थ हुन्छ। यो डी भनेको इफेक्टिभ किन लिएको छु भने चाहिँ यो तलको जुन रेन्फोर्समेन्ट हुन्छ हाम्रो, त्यो रेन्फोर्समेन्ट भन्दा तलको चाहिँ सबै चाहिँ क्र्याक भइसकेको छ भनेर हामीले अज्युम गर्छौँ होइन। सो इफेक्टिभ एरियाले मात्रै रेसिस्ट गरिरहेको हुन्छ। सो कति एरियाले रेसिस्ट गरिरहेछ भने बी इन्टु डी एरियाले रेसिस्ट गरिरहेछ। यो भनेको बी र यो तलतिर डी, यति एरियाले रेसिस्ट गरिरहेको हुन्छ। अब कसलाई रेसिस्ट गरिरहेछ त? यहाँ आएको जुन हाम्रो सियर फोर्स छ नि, त्यसलाई रेसिस्ट गरिरहेछ। मानौ यो सेक्सनमा सियर फोर्स आयो, कति आयो भने भियु आयो है। यो भियुलाई चाहिँ यति एरियाले रेसिस्ट गरिरहेछ। अब यो भियु चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भएको छ भनेर एज्युम गरिन्छ। मतलब यो माथिदेखि लिएर यो तलसम्म चाहिँ युनिफर्मली, मतलब भियु नै छ, त्यो इन्टेन्सिटी त्यति नै छ भनेर अज्युम गरिन्छ। र हामीले के पढेका छौँ भने स्ट्रेस बराबर के हुन्छ? Stress is equal to force upon resisting area हुन्छ है, फोर्स अपन रेसिस्टिङ एरिया हुन्छ। सो यहाँ हामीलाई के चाहिएको छ भने नोमिनल सियर स्ट्रेस, मतलब यो सियर फोर्सले गर्दा कति स्ट्रेस आउँछ होला त? फोर्स भनेको कति छ हाम्रो? भियु छ। रेसिस्टिङ एरिया कति भइदियो? बी इन्टु डी भइदियो। यही भनेको के छ त? नोमिनल सियर स्ट्रेस। र यसलाई हामीले टाउ भी भनेर डिनोट गर्छौँ है। यो नोमिनल सियर स्ट्रेसलाई टाउ भी भनेर डिनोट गरिन्छ। सो हामीसँग एउटा फर्मुला के आयो भने tau V is equal to VU divided by BD। यो फर्मुला हामीलाई कहाँ दिएको छ? 40.1मा दिएको छ। र त्यहाँ फर्मुला हेर्छौँ भने यसरी दिएको छ, tau V is equal to VU divided by B, अनि यहाँ बेसमा डी दिएको छ। यो चाहिँ हुँदैन है। यो कसरी हुन्छ भने VU divided by B into D हुन्छ, यो मल्टिप्लाईमा हुन्छ। यसरी गरेर हामीले टाउ भी निकालिहाल्छौँ। अब यो टाउ भी निकाल्नलाई चाहिँ भियु चाहिन्छ हामीलाई। मानौ यदि सियर फोर्स क्वेसनले सियर फोर्स डाइरेक्टली दिएको छ भने वेल एन्ड गुड है, हामीले डाइरेक्टली युज गर्छौँ। अब फ्याक्टर छैन भने चाहिँ 1.5ले मल्टिप्लाई गरेर फ्याक्टर बनाउने। तर यो सियर फोर्स डाइरेक्टली दिएको छैन। हाम्रो क्वेसनले के भनेको छ? युडिएल भनिदिएको छ हामीलाई। मतलब यो जुन युडिएल दिएको छ नि यसरी हो, यो युडिएल भनिदिएको छ। अब यो युडिएल दिएको बेला चाहिँ यो भियु कसरी निकाल्ने? युडिएल को मतलब हामीलाई डब्लु दिएको छ, अथवा यसलाई फ्याक्टर गरेर हामीले के गर्छौँ? डब्लुयु बनाइदिन्छौँ। त्यति बेला चाहिँ के गरिन्छ भने भियु बराबर WU into L divided by 2 गरिन्छ है भियु को लागि। यदि युडिएल दिएको छ भने त्यो युडिएललाई फ्याक्टर गर्ने पहिला। यदि फ्याक्टर दिएको छ भने वेल एन्ड गुड, फ्याक्टर दिएको छैन भने 1.5ले मल्टिप्लाई गर्ने अनि डब्लुयु भइदिन्छ। त्यसमा एलले मल्टिप्लाई गर्ने र डिभाइड बाई 2 गरिदिने। र यहाँ जुन यो हामी एल युज गरिरहेको हुन्छौँ नि नर्मली, त्यो क्लियर लेन्थ हामीले युज गरिरहेको हुन्छौँ। क्लियर लेन्थ भनेको कस्तो छ भने जस्तै यो हाम्रो बिम छ, यहाँ सपोर्ट होला र यहाँ सपोर्ट होला। अब यो दुइटै सपोर्टको बिचको जुन डिस्टेन्स छ नि, यो डिस्टेन्स, यसलाई हामीले क्लियर लेन्थ भन्छौँ। यसैलाई नै हामीले एल भन्छौँ। यो लेन्थ चाहिँ हामीले युज गरिरहेको हुन्छौँ। यसमा इफेक्टिभ लेन्थहरू चाहिँ युज गरिरहेको हुँदैन खासै है। यसमा चाहिँ के युज गरिरहेको हुन्छ? क्लियर लेन्थ मात्रै युज गरिरहेको हुन्छ। किन ठ्याक्कै सपोर्टको लागि चाहिँ हामीले गर्दैनौँ है, यतिको लागि चाहिँ मात्रै हामीले गर्नुपर्ने हुन्छ। हामीले के गर्छौँ त? यो क्लियर लेन्थ युज गर्छौँ। सो क्वेसनमा यदि भी अर भियु दिएको छ भने डाइरेक्टली फाइन्ड गरिहाल्ने, tau V is equal to VU by BD। यो बिडी पनि क्वेसनमै दिएको हुन्छ। यदि यो भियु दिएको छैन भने भियु कसरी फाइन्ड गर्ने? WU into L divided by 2 गरेर फाइन्ड गर्ने है। यसरी चाहिँ हामीले यो भियु फाइन्ड गरिहाल्छौँ। सो यति फर्मुला युज गर्दा हामीलाई नोमिनल सियर स्ट्रेस आउँछ, मतलब टाउ भी आयो। टाउ भी भनेको नोमिनल सियर स्ट्रेस, भियु भनेको shear force due to design loads। अब कसरी निकाल्ने? यहाँ फर्मुला दिएको छ। बी भनेको width of the beam, D भनेको effective depth of the beam। र यति कुरा चाहिँ हामीले थाहा पायौँ। अब के हुन सक्छ भने यो जुन स्ट्रेस आइरहेछ, यो stress can be resisted by concrete alone।
यो चाहिँ कन्क्रिट एक्लैले पनि रेसिस्ट गर्न सक्छ र कि त के हुन सक्छ, can not be resisted by concrete alone है। कि त कन्क्रिट एक्लैले रेसिस्ट गर्न सक्छ कि त कन्क्रिट एक्लैले रेसिस्ट गर्न सक्दैन, यही दुईटा त कन्डिसन हुन सक्छ नि है। अब त्यसको लागि चाहिँ हामीले के हेर्नु पर्यो भने हामीले टाउ भी त फाइन्ड गरिहाल्यौँ, मतलब नोमिनल सियर स्ट्रेस त हामीले फाइन्ड गरिहाल्यौँ। त्यस पछाडि अब हामीले के गर्छौँ भने कन्क्रिटको स्ट्रेन्थ कति छ त्यो हामीले चेक गर्छौँ, जसलाई हामीले टाउ सी भनेर डिनोट गर्छौँ है। यो टाउ भी भनेको नोमिनल सियर स्ट्रेस जुन बाहिरबाट आयो, त्यस पछाडि यो टाउ सी हामीले अब निकाल्नु पर्यो। यो टाउ सी भनेको के छ भने design shear strength of concrete, कन्क्रिटको strength कति छ त। यो कुरा हामीलाई कहाँ दिएको छ, 40.2 मा दिएको छ। सो यसको लागि फेरि म एकचोटि कोडतिर गएँ। ल, यो कोडमा हेर्छौँ भने 40 पोइन्ट कति, यो 40.2 मा हामीलाई design shear strength of concrete दिएको छ। The design shear strength of concrete, यहाँ हेर त यसमा the design shear strength of concrete in beams without shear reinforcement है। अहिले सियर एन्फोर्समेन्ट बिनाको मतलब कन्क्रिटको मात्रै is given in table number 19। यो टेबल 19 बाट हामीलाई टाउ सी को भ्याल्यु आउँछ। अब टेबल नम्बर 19 भनेको यहाँ दिएको छ, हेर त table 19 design shear strength of concrete tau C र युनिट के हुन्छ त न्युटन पर एमएम स्क्वायर हुन्छ। अब यसको लागि हामीलाई चाहिने भनेको यो पार्ट हो, यो 100 इन्टु एएसटी बाई बिडी, त्यस पछाडि चाहिँ कन्क्रिटको ग्रेड कति दिएको छ त्यो हेर्नुपर्छ हामीले, यो ग्रेड कति दिएको छ क्वेसनमा। अब यसको लागि चाहिँ के गरिन्छ भने सबभन्दा पहिले त यो पर्सेन्टेज अफ स्टिल क्यालकुलेट गरिन्छ। जस्तै इक्जाम्पलको लागि मैले के देखाएँ भने यहीँ दिएको छ हामीसँग टेबल, यही टेबलमा हामीले हेर्छौँ है। ल, टेबल नम्बर 19, टेबल नम्बर 19 मा चाहिँ हामीलाई के दिएको छ, design shear strength of concrete दिएको छ। यसको लागि मलाई चाहिने भनेको के के हो, यसको लागि चाहिँ मैले के लेखेँ भने tau C is based on percentage of tensile steel and grade of concrete and grade of concrete. यो पर्सेन्टेज अफ टेन्साइल स्टिल भनेको त्यसको सपोर्टमा कति पर्सेन्ट टेन्साइल स्टिल प्रोभाइड गरिएको छ। अब त्यो कसरी निकालिन्छ भने यो पिटी भन्छौँ हामीले त्यसलाई, पिटी is equal to यो पर्सेन्टेज अफ टेन्साइल स्टिल है, पिटी भनेको PT is equal to AST divided by BD into 100%। यसरी चाहिँ हामीले निकाल्ने गर्छौँ। पहिला यो पिटी को भ्यालु निकाल्ने, त्यस पछाडि यसमा हेर्ने अब पिटी को एक्ज्याक्ट भ्यालु छ कि छैन। मानौ पिटी को भ्यालु चाहिँ 0.5% आयो भने यहाँ हेर्छौँ, मानौ 1% आयो भने यहाँ हेर्ने, 1.5% आयो भने यहाँ हेर्ने। तर मानौ 0.8% आइदियो, 0.8% त ठ्याक्कै यसमा छैन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, 0.75 र 1% को बिचको लागि चाहिँ हामीले भ्यालु निकाल्नु पर्ने हुन्छ। सो पहिले हेरौँ इक्जाम्पल दिएर एउटा, मानौ क्वेसनले मलाई के भनिदिएको छ भने M25 use गर भनिदिएको छ है। र अर्को कुरा चाहिँ हामीले पिटी निकाल्दा के थाहा पायो भने PT is equal to 1.75% आयो है, यति आएको छ। यो चाहिँ क्वेसनले मलाई M25 दियो र पिटी निकाल्दा चाहिँ 1.75% आयो। अब यति बेला हामीले के गर्छौँ भने यो छ हाम्रो पिटी को लागि है, यो छ हाम्रो पिटी को लागि, तलतिर पिटी को लागि कतिमा जाने त 1.75 मा जाने। यहाँबाट हामी 1.75 मा हेरौँ, यहाँ छौँ हामी। त्यस पछाडि के भनिदिएको छ, M25 भनिदिएको छ। M25 भनेको छ भने यहाँबाट यहाँ, त्यस पछाडि यहाँ कति आयो, 0.78 आयो। मतलब टाउ सी भनेको कति, 0.78 न्युटन पर एमएम स्क्वायर यति आयो है। टाउ सी is equal to कति आउँछ, 0.78 newton per mm square. अब अर्को कुरा, मानौ यो एक्ज्याक्ट भ्यालुसँग मिलेन, यो जुन PT is equal to 1.75 आएको छ त्यो धेरै टाइम के हुन्छ भने यो एक्ज्याक्ट भ्यालुसँग मिल्दैन, म्याक्सिमम त्यस्तै नै भइरहेको हुन्छ। मिलेन भने केही न केही भ्यालु त होला नि। यो पिटी बराबर मानौ न 1.6% नै छ। अब 1.6% छ भने यसमा हेर्ने 1.6% कतै छ त, यसमा हेर्ने 1.6% कतै छ, छैन। 1.5 छ, त्यस पछाडि 1.75 छ, मतलब यो 1.6 को भ्यालु चाहिँ यसै दुईटाको बिचमा हुनु पर्यो है, 1.5 र 1.75 कै बिचमा कतै हुनु पर्यो। अब त्यसको लागि के गरिन्छ भने इन्टरपोलेट गर्ने काम गरिन्छ। अब यसको लागि अब के गरिन्छ? इन्टरपोलेसन गरिन्छ, इन्टरपोलेसन गरिन्छ। अब यो इन्टरपोलेसन कसरी गरिन्छ भने जस्तै यहाँ हेर, मैले के गरेँ भने एउटा एक्स राखिदिएँ, अर्को मैले वाइतिर राखिदिएँ। यहाँ गरौँ न, एउटा मैले एक्स राखिदिएँ, एउटा मैले वाइ राखिदिएँ। अब एक्सतिर चाहिँ थाहा भएको कुराहरू लेख्ने, वाइतिर चाहिँ थाहा नभएको कुरा लेख्ने। जस्तै यहाँ हेर, यो पिटी भनेको 1.75% छ है, यो भनेको सरी 1.6% छ। अब यो 1.6% त ठ्याक्कै यहाँ छैन, यहाँ के छ? 1.5 छ र 1.75 छ, बिचमा कति होला? कतै 1.6% होला। सो मलाई यो दुईटाको लागि भ्याल्यु थाहा छ हैन, तर यो 1.6 को लागि भ्याल्यु थाहा छैन, तर यो 1.6 छ भन्ने कुरा चाहिँ थाहा छ। अब यो तिनटा मलाई थाहा छ भने यो तिनटालाई हामीले एक्सतिर बनाइदिन्छौँ, मतलब 1.5, त्यस पछाडि जुन एक्चुअल मलाई चाहिएको छ त्यो 1.6 र अर्को भनेको 1.75। मतलब जुन भ्याल्यु मलाई चाहिएको छ हेर्ने त्यो भ्याल्यु कसको बिचमा परिरहेछ त, त्योभन्दा एक माथिको र त्योभन्दा एक तलको भ्याल्यु लिने। त्यस पछाडि यसलाई चाहिँ एक्समा लेख्छौँ हामीले। त्यस पछाडि वाइमा लेखिने कुरा भनेको यसको टाउसीको भ्याल्यु, यो भनेको टाउसीको भ्याल्यु हो है, यो भनेको चाहिँ पिटीको भ्याल्यु हो। अब टाउसीको लागि हेरौँ है, हामीलाई कति दिएको छ? M25 दिएको छ। M25 छ भने कतिको लागि? 1.5 को लागि। 1.5 को लागि कति छ हेर, 0.74 छ। कति? 0.74। त्यसरी नै 1.75 को लागि दिएको छ। 1.75 को लागि कति आएको थियो? 0.78, 0.78। अब यसको लागि त मलाई थाहा छैन, सो यसलाई मैले के गर्छु? वाइ लेखिदिन्छु तत्काललाई है। यसलाई मैले वाइ लेखिदिएँ अथवा यसैलाई मैले यसरी भनौँ न टाउसी भनेरै लेखिदिएँ मैले, किन यही भ्याल्यु मैले निकाल्नु पर्ने छ यो टाउसीको लागि। अब यहाँ हेर, जुन जुन मलाई थाहा छ त्यसलाई मैले एक्सको ठाउँमा मतलब एक्सतिर लेखेको छु। अब यो सबभन्दा माथिको x1 भइदिन्छ, सबभन्दा तलको चाहिँ x2 भइदिन्छ र यो बिचको चाहिँ x भइदिन्छ। याद राख्ने है। जस्तै यो दुईटाको मलाई थाहा छ भने x1 x2 भयो र यो x को लागि चाहिँ मलाई y को भ्याल्यु थाहा छैन अथवा टाउसीको भ्याल्यु थाहा छैन भने त्यसलाई मैले x मात्रै राख्छु। र यतातिर पनि त्यस्तै गर्ने, यसलाई y1 बनाउने, यसलाई y2 बनाउने र यसलाई y मात्र बनाउने। अब यस पछाडि चाहिँ हामीले फर्मुला लेख्ने काम गरौँ। फर्मुला इन्टरपोलेसनको अलि सजिलै छ, तर के याद राख्नु पर्यो भने मानौँ न हामीले y is equal to mx भनेर याद राख्नु पर्यो। यो यति कुरा चाहिँ याद राख्नुपर्छ हामीले। अब यहीँबाट फर्मुला आउँछ कसरी भने यो y छ भने y minus y1 is equal to m, m भनेको स्लोप हो, यो m भनेको स्लोप हो। Now slope will be equal to y2 minus y1 divided by x2 minus x1। त्यस पछाडि यो x, x भनेको x minus x1, यति छ। अब यहाँ हेर, y भनेको कति छ मेरो? y भनेको टाउसी हो। y भनेको के छ हाम्रो? टाउसी छ। र यो y1 यतातिर माइनसमा छ भने उतातिर यसलाई मैले के भन्छ भने पोजिटिभ बनाइदिन्छु, मतलब y बराबर कति भइदिन्छ? y1 plus y2 minus y1 divided by x2 minus x1 into x minus x1, यो भइदिन्छ। यो y1 लाई मैले राइटतिर पठाएर यसलाई प्लस बनाइदिएँ। अब भ्याल्युहरू पुट गर्छौँ। जस्तै यो y को भ्याल्यु छ tau c is equal to y1, y1 भनेको 0.74, 0.74 plus y2, y2 भनेको कति छ? 0.78 माइनस y1 कति छ हाम्रो? 0.74। तलतिर हेर्छौँ भने x2 minus x1, x2 भनेको 1.75 माइनस x1 भनेको 1.5 यति छ। र मल्टिप्लाई बाई कति कति लिने, यो x को ठाउँमा 1.6 छ माइनस x1 को ठाउँमा चाहिँ 1.5 छ। ल अब यो भ्यालु एकचोटि मलाई क्यालकुलेट गरेर भन त कति आउँछ। यो टाउसीको भ्यालु एकचोटि मलाई क्यालकुलेट गरेर भन त कति आउँछ।
0.756 sir.
0.756?
हजुर।
ल, 0.756। अब यो ठिक छ कि छैन त्यो मलाई कसरी थाहा हुन्छ? जस्तै यहाँ टाउसी भनेको 0.756 आयो। यो टाउसी कसको लागि थियो भने 1.6को लागि थियो, होइन? पिटीको भ्याल्यु कति थियो? 1.6। 1.6 कसको कसको बिचमा छ भने 1.5 र 1.75को बिचमा कति छ? 1.6 छ हाम्रो। अब यहाँ हेरौँ, 1.5को लागि 0.74 थियो, 1.75को लागि चाहिँ 0.78 थियो र अर्को कति आएको छ मेरो टाउसी भनेको 0.756, 0.756। अब यो 0.756 भनेको त यही दुईटाको बिचमा कतै होला, होइन? 74 र 78कै बिचमा त 75 होला नि त, होइन? यस्तो आएको छ भने चाहिँ ठिक छ भनेर बुझ्नु है। यदि यो भ्याल्यु चाहिँ यो दुईटाको बिचमा कतै छ भने यो भ्याल्यु पनि के हुन्छ त? यही दुईटाको बिचमा कतै आउँछ। यदि त्यसरी बिचमा आएन भने त्यसलाई हामीले रङ छ भनेर बुझ्नु पर्यो। र अहिलेको केसमा जुन हामीले यो इक्जाम्पल लिएका थियौँ, यो इक्जाम्पलको केसमा के छ त? हाम्रो क्यालकुलेसन राइट छ। यसरी हामीले के गर्छौँ भने टाउसी निकाल्छौँ। यदि डाइरेक्ट यो पिटीको भ्याल्यु डाइरेक्ट म्याच भयो भने त धेरै राम्रो हो, तर डाइरेक्ट म्याच भएन भने चाहिँ हामीले यसरी इन्टरपोलेसन गर्नुपर्छ है। इन्टरपोलेसन भनेको इन्टरमिडिएट भ्याल्यु निकाल्नु। ल, क्लियर छ नि यसमा? इन्टरपोलेसनमा क्लियर छ?
सर, इन्टरपोलेसन गर्ने अरू फर्मुला छ र?
अरू अरू फर्मुला भनेको अब योभन्दा ठुलो सबभन्दा सिम्पल स्ट्रेट लाइन फर्मुला भनेको यही हो। इन्टरपोलेसन भनेको धेरै टाइपको हुन्छ, त्यो ब्याचलरतिर गएर पढ्छौ। सबभन्दा सिम्पल फर्मुला जुन हामीले स्ट्रेट लाइन फर्मुला भनेर पढ्छौँ नि, त्यो भनेको यही हो। हामीले के गर्यौँ भने एउटा स्ट्रेट लाइन छ भनेर अज्युम गर्यौँ, एउटा भ्यालु यहाँ छ, एउटा भ्यालु यहाँ छ, अरू अरू इन्टरमिडिएट भ्यालु यहाँ होला, यहाँ होला, यहाँ होला, यहाँ होला, यसरी एज्युम गरेर चाहिँ हामीले निकालेको हो यो। सो जस्ट हामीले यो याद राख्नु पर्यो, equation of a straight line हामीले याद राख्नु पर्यो, y equal to MX भनेर। अब वाइलाई चाहिँ y minus y1 बनाइदिने, एम स्लोप भनेको y2 minus y1 divided by x2 minus x1 हुन्छ र यो एक्स भनेको x minus x1 हुन्छ। अब जस्ट भ्यालुहरू राख्ने, एक्सको ठाउँमा चाहिँ जुन हामीलाई थाहा छ तिनवटै भ्याल्यु थाहा छ भनेको मतलब यो पिटीको भ्याल्यु यो त मलाई थाहा हुन्छ नि त, यो 1.6% छ, अब योभन्दा माथि कति छ 1.5% र योभन्दा तल कति छ 1.75%। सो यो पर्सेन्टवाला भ्याल्यु जहिले पनि एक्समा राख्ने है, जहिले पनि एक्सतिर राख्ने। र जुन भ्याल्यु मलाई थाहा छैन, अब थाहा छैनको मतलब के, यो 1.5 थाहा छ कोडमै दिएको छ, 1.75 पनि थाहा छ कोडमै दिएको छ, तर यो 1.6% त मलाई थाहा छैन नि, हो यसलाई चाहिँ हामीले वाइ भनेर सल्भ गर्छौँ र यो वाइकै भ्याल्यु चाहिँ हाम्रो टाउसी भइदिन्छ है। यही भ्याल्यु चाहिँ के भइदिन्छ त टाउसी भइदिन्छ। र यो पिटी निकाल्ने फर्मुला मैले अघि नै देखाइ नै सकेको थिएँ, AST divided by BD into 100% है। यही फर्मुला चाहिँ यहाँ युज गरिएको छ, यो फर्मुला यहाँ युज गरिएको छ। अब एएसटी निकाल्ने तरिका हामीलाई थाहा नै छ, एएसटी कसरी निकाल्छौँ भनेर, त्यो एएसटी हामीले निकालिहाल्छौँ। र एएसटी को लागि चाहिँ ठुलै फर्मुला युज गर्नुपर्छ भन्ने पनि छैन। जस्तै क्वेसनले मलाई भनेको छ 525 mm रड्स भनेर दिएको छ भने सिम्पली हामीले के गर्छौँ 5 इन्टु पाई इन्टु 25 को स्क्वायर डिभाइडेड बाई 4 गर्छौँ। यसरी एएसटी निकाल्न सकिन्छ। ल, अब यहाँ चाहिँ के भइदियो भने हामीलाई यहाँ हेरौँ है, यहाँ के भइदियो भने टाउ भी निकालिहाल्यौँ र टाउ सी निकालिहाल्यौँ हामीले, यो दुईटा कुरा चाहिँ हामीले निकाल्यौँ। अब यहाँ हेर, यो टाउ भी भनेको जुन बाहिरबाट आइरहेछ, टाउ सी भनेको हाम्रो कन्क्रिटको क्यापेसिटी। अब यो दुईटालाई कम्पेयर गर्ने, यो दुईटालाई कम्पेयर गर्दा मानौ यस्तो आइदियो tau V less than tau C आइदियो भने यसको मतलब के, कन्क्रिटको जति क्यापेसिटी छ नि त्योभन्दा कम बाहिरबाट आइरहेछ, मतलब कन्क्रिट एक्लैले थाम्न सक्छ। मानौ बाहिरबाट तिम्रो 0.5 आइरहेछ र यो भनेको टाउ भी है, र टाउ सी अहिले हाम्रो कति आयो 0.756 आयो, 0.756 आयो। यो केसमा हामीले के हेरिरहेछौँ भने यो हाम्रो कन्क्रिटको क्षमता के छ त बाहिरको स्ट्रेसभन्दा बेसी छ हैन। अब यो केसमा के हुन्छ भने सियर रेन्फोर्समेन्ट डिजाइन गर्नु परेन अब है, किन? किनकि यो कन्क्रिटले एक्लैले थामिरहेछ। तर यसमा चाहिँ हामीले के गर्नुपर्छ त मिनिमम सियर रेन्फोर्समेन्ट दिनुपर्छ।
मिनिमम अर नोमिनल भन न, minimum or nominal shear reinforcement हामीले प्रोभाइड गर्नु पर्यो है, यो केस आयो भने। तर अर्को केस आइदियो, मानौ tau v greater than tau c आइदियो, मतलब यो टाउ सी भनेको त्यही 0.756 नै छ भनेर मानौ र यो भनेको चाहिँ 0.9 आइदियो। यो केसमा के छ? Tau v greater than tau c छ हो। यति बेला चाहिँ हामीले के गर्नु पर्यो त? Shear reinforcement is to be designed। यति बेला हामीले के गर्नुपर्छ त? सियर रेन्फोर्समेन्ट डिजाइन गर्नुपर्छ जति बेला tau v greater than tau c आइदियो। ल, एउटा त यो कन्डिसन भयो टाउ भी र टाउ सीको। अर्को छ हामीसँग म्याक्सिमम सियर स्ट्रेस भनेर। म्याक्सिमम सियर स्ट्रेस यो दिएको छ हामीलाई क्लज 40.2.3 भनेको छ। अब अर्को कुरा यो चाहिँ के हेर्नु पर्यो भने यो maximum shear stress of concrete भनेर छ, यसलाई चाहिँ टाउ सी म्याक्स भनेर हामीले डिनोट गर्छौँ। यो भनेको के हो भने कन्क्रिटमा हामीले कतिसम्म स्ट्रेस दिन मिल्छ त है, कन्क्रिटमा हामीले कतिसम्म सियर स्ट्रेस दिन मिल्यो त, त्यो स्ट्रेस पछाडि के अज्युम गरिन्छ भने हाम्रो कन्क्रिट चाहिँ फेल भइसकेको छ, फेल्ड बाई क्रसिङ भइसकेको छ है। त्यो पर्मिसिबल लिमिटको स्ट्रेसलाई नै हामीले के भन्छौँ त? Maximum shear stress of concrete भन्छौँ, that is tau c max। हाम्रो कन्क्रिटको म्याक्सिमम क्यापेसिटी, योभन्दा बेसी त्यसले चाहिँ अब रेसिस्ट गर्न सक्दैन। त्यसको लागि हामीले के गर्नु पर्यो भने क्लज 40.2.3 मा जानु पर्यो। सो यसको लागि फेरि के गरौँ, एकचोटि कोडतिर जाउँ, 40.2.3। अब यो 40.2.3 कहाँ छ? यहाँ हेर, 40.2.3 विथ सियर रेन्फोर्समेन्ट दिएको छ है। र यहाँ के भनिदिएको छ भने under no circumstances even with shear reinforcement, कुनै पनि हालतमा चाहे त्यसमा सियर रेन्फोर्समेन्ट पनि किन नहोस्, shall the nominal shear stress in beams tau v exceed tau c max। कुनै पनि हालतमा टाउ सी म्याक्स भन्दा टाउ भी हुनु भएन है। यो जुन बाहिरबाट लोड आइरहेछ नि, त्यो चाहिँ कुनै पनि हालतमा टाउ सी म्याक्स भन्दा ठुलो हुनु भएन। यदि भइदियो भने त्यति बेला के गर्नुपर्छ? त्यो बिमलाई रिडिजाइन गर्नुपर्छ। त्यति बेला त्यो बिमलाई के गर्नु पर्यो? रिडिजाइन गर्नु पर्यो। र टाउ सी म्याक्सको भ्याल्यु कहाँबाट आउँछ भने टेबल नम्बर 20बाट आउँछ। अब यहाँ दिएको छ मलाई table number 20, maximum shear stress tau c max भनेर, जसको युनिट कति छ? न्युटन पर एमएम स्क्वायर दिएको छ। अब यसलाई कसरी युज गरिन्छ भने फेरि हामी यतातिर आउँ। ल, यहाँ हामीले हेर्न सक्छौँ यो कन्डिसन, यो जुन बाहिरबाट आइरहेछ that should never be greater than tau c max। Design गर्दा जहिले पनि टाउ सी म्याक्स भन्दा ठुलो हुनु भएन यो टाउ भी। र यो टाउ सी म्याक्सको भ्याल्यु कहाँबाट आउँछ त? टेबल 20बाट आउँछ। यही हाम्रो टेबल 20 दिएको छ, maximum shear stress tau c max newton per mm square, यो टेबल 19को ठ्याक्कै तल दिएको छ। अब यो टाउ सी म्याक्स चाहिँ के कुरामा डिपेन्ड गर्छ भने स्ट्रेस, यो के भन्छ यसलाई, ग्रेड अफ कन्क्रिटमा डिपेन्ड गर्छ यो। जस्तै मानौ क्वेसनले मलाई M25 दिएको छ, क्वेसनले मलाई M25 दिएको छ भने M25 को लागि हेर्ने टाउ सी म्याक्स कति छ। M25 छ भने टाउ सी म्याक्स दिएको छ मलाई 3.1। मानौ M20 मात्रै छ भने त्यति बेला टाउ सी म्याक्स कति होला? M20 को लागि हेर्ने टाउ सी म्याक्स कति छ? 2.8 छ है। यसरी चाहिँ अलग अलग ग्रेड अफ कन्क्रिटको लागि चाहिँ अलग अलग टाउ सी म्याक्स हुन्छ। यसरी हामीले टाउ सी म्याक्स क्यालकुलेट गरिहाल्छौँ। र टाउ सी म्याक्स यहाँ हेर त, टाउ सी म्याक्स जहिले पनि टाउ भी भन्दा के हुनु पर्यो? ठुलो हुनु पर्यो, होइन भने हामीले रिडिजाइन गर्नुपर्छ। ल, अब चाहिँ हामीले यहाँबाट के के कुरा थाहा पायौँ हेर है, म एउटा समरी मात्रै भनिदिन्छु। यहाँबाट हामीले के के कुरा थाहा पायौँ भने हामीले सबभन्दा पहिले के गर्छौँ? टाउ भी निकाल्छौँ। टाउ भी निकाल्ने फर्मुला के छ? भियु बाई बिडी छ। यदि यो भियु क्वेसनमा डाइरेक्टली दिएको छ भने ठिक, दिएको छैन भने के गर्ने? VU is equal to WU into L divided by 2 गर्ने, यहाँबाट भियु आउँछ। यो भियुको भ्यालु यसमा राख्ने, डिभाइड बाई बिडी गर्ने र टाउ भी आउँछ। टाउ भी आइसके पछाडि हामीले टाउ सी निकाल्छौँ। यो दिएको छ मलाई टेबल नम्बर 19 मा है। अब टाउ सी नै निकाल्नुपर्छ भन्ने चाहिँ छैन, हामीले टाउ सी म्याक्स पनि निकाल्न सक्छौँ।
टाउसी म्याक्स दिएको छ मलाई टेबल नम्बर 20 मा। यो टाउसी भनेको के के कुरामा डिपेन्ड गर्छ भने percentage of tensile steel and grade of concrete, and grade of concrete, यो दुईटा कुरामा चाहिँ डिपेन्ड गर्छ हाम्रो टाउसीको भ्याल्यु। र टाउसी म्याक्स, टाउसी म्याक्स चाहिँ केमा डिपेन्ड गर्छ भने ग्रेड अफ कन्क्रिटमा मात्र डिपेन्ड गर्छ यो। ल, यहाँबाट यति हामीले निकालिहाल्छौँ। यो निकालिसके पछाडि चाहिँ अब कम्पेयर गर्ने, जस्तै टाउ भीलाई पहिला टाउसी म्याक्ससँग कम्पेयर गर, टाउसी म्याक्ससँग। अब यसमा चाहिँ के हुन सक्छ भने दुईटा कन्डिसन आइदिन सक्छ। दुईटा कन्डिसन के के छ भने tau v is less than equal to tau c max, tau c max यो कन्डिसन आयो भने ओके छ, यो कन्डिसन आयो भने अगाडि बढ्ने, होइन भने के गर्ने? अब यहाँ हेर, tau v greater than tau c max आइदियो, मतलब जति त्यसको क्यापेसिटी छ त्योभन्दा बेसी सियर स्ट्रेस आइरहेछ। त्यसो भए यसलाई हामीले के गर्नु पर्यो भने रिडिजाइन गर्नुपर्छ, यस्तालाई रिडिजाइन गर्नु पर्यो, बी र डी नै चेन्ज गरिदिनु पर्यो, रेन्फोर्समेन्ट चेन्ज गरिदिनु पर्यो, होइन? त्यस्तो चाहिँ हामीले रिडिजाइन गर्नुपर्छ। अब यो मानौ ओके आयो, होइन? Tau v less than tau c max गर्दा चाहिँ ओके आयो। अब यो ओके आइसके पछाडि अब हामीले के गर्छौँ, टाउ भी एन्ड टाउ सीलाई हामीले कम्पेयर गर्नु पर्यो। यो दुईटालाई कम्पेयर गर्दा कि त tau v less than tau c आइदिन सक्छ है, tau v less than tau c आइदिन सक्छ। यति बेला चाहिँ सियर रेन्फोर्समेन्ट डिजाइन गर्नु परेन, यति बेला हामीले के प्रोभाइड गर्छौँ, मिनिमम सियर रेन्फोर्समेन्ट प्रोभाइड गर्छौँ। मिनिमम सियर रेन्फोर्समेन्ट हामीले प्रोभाइड गर्नु पर्यो। तर अर्को केस के भइदिन सक्छ भने tau v greater than tau c भइदिन सक्छ हो। यति बेला चाहिँ हामीले के गर्छौँ भने हाम्रो यो कन्क्रिटको क्यापेसिटी भन्दा त बेसी भइदियो लोड, सो यति बेला के गर्नु पर्यो, कन्क्रिट सँगसँगै सियर रेन्फोर्समेन्ट पनि डिजाइन गर्नु पर्यो। यहाँ के भन्न सक्छौँ भने shear reinforcement should be redesigned, sorry should be designed मात्रै, रिडिजाइन नभनौँ, should be designed. कति बेला, जति बेला tau v greater than tau c आइदियो त्यति बेला चाहिँ के गर्न, अब shear reinforcement should be designed. अब कुरा आउँछ मिनिमम सियर रेन्फोर्समेन्ट। यो मिनिमम हामीले कति प्रोभाइड गर्छौँ त? मिनिमम प्रोभाइड गर्न हामीले के हेर्नु पर्यो भने यहाँ हेरौँ है, कता गयो, ल यहाँ छ मिनिममको लागि। यहाँ त मिनिमम सियर रेन्फोर्समेन्ट भनेर ल यहीँ दिइदिएको छ, when tau v is less than tau c है, when tau v is less than tau c minimum shear reinforcement shall be provided. कति minimum shear reinforcement shall be provided in accordance with 26.5.1.6, मतलब फर्मुला यहाँ दिएको छ, यो 26.5.1.6 मा दिएको छ, 26.5.1.6। ल यहाँ हेर त 26.5.1.6 मा मिनिमम सियर रेन्फोर्समेन्ट दिएको छ हामीलाई। अब यो मिनिमम सियर रेन्फोर्समेन्टको लागि फर्मुला यहाँ दिएको छ, यो फर्मुला हामीले युज गर्छौँ, ASV by VSV greater than equal to 0.4 into 0.87 FY भनेर है। यो फर्मुला हामीले युज गर्छौँ जति बेला मिनिमम प्रोभाइड गर्नु पर्यो हामीले। तर यदि मिनिमम प्रोभाइड गर्नु परेन भने त्यति बेला हामीले के गर्नुपर्छ, डिजाइन सियर स्ट्रेन्थ। अब चाहिँ यो vertical stirrups, inclined stirrups and bent up bar हामीले डिजाइन गर्नु पर्यो। कति बेला, जति बेला tau v greater than tau c भइदियो भने है। ल अब यहाँ हेर त फेरि एकचोटि एउटा अर्को कन्सेप्ट छ, Shear resisted by concrete, shear resisted by concrete, यसलाई चाहिँ मैले भिसी भनिदिएँ। त्यस पछाडि सियर रेसिस्टेड बाई यो कन्क्रिट पछाडि चाहिँ shear resisted by shear reinforcement. Shear रेन्फोर्समेन्टले कति गर्छ भने भियुएस गर्छ है।
यो एस भनेको सियर रेन्फोर्समेन्ट भयो। कन्क्रिटले कति रेसिस्ट गरिरहेछ? VC। Shear resisted by shear reinforcement कति हुन्छ? भियुएस हुन्छ। र टोटल सियर कति हुन्छ? Total shear is equal to VU। अब यहाँ टोटल सियर कति छ? भियु छ र भियु भन्दा कम यो भनेको हाम्रो भिसी छ। त्यसो भए सियर रेन्फोर्समेन्टको लागि चाहिँ भी को भ्याल्यु कति हुने भयो? So VUS is equal to VU minus VC। VUS बराबर के हुन्छ? भियु माइनस भिसी, मतलब टोटल माइनस कन्क्रिट। कन्क्रिटले कति गर्यो? भिसी गर्यो। अब कन्क्रिटले जति गर्यो त्यतिलाई चाहिँ हामीले टोटलबाट घटाइदियो भने सियर रेन्फोर्समेन्टले कति रेसिस्ट गर्नु पर्ला, त्यो भ्यालु चाहिँ हामीलाई यहाँबाट आउँछ VUS is equal to VU minus VC गरेर। VUS is equal to VU minus VC। र यो जुन भियुएस छ नि, त्यसलाई चाहिँ हामीले एक्सेस सियर भन्छौँ। एक्सेस सियर भनेको कन्क्रिटले रेसिस्ट गरेर त्यस पछाडि बाँकी बचेको जुन सियर छ नि, त्यसलाई हामीले के भन्यौँ? भियुएस भन्यौँ। VU is equal to factored shear force, VC is equal to tau CBD। अब यो जुन भिसी देखिरहेछौ, यो भिसी, यो भनेको त हाम्रो के छ? फोर्स अथवा लोड छ, होइन? हामीले के पढेका छौँ? Stress is equal to force upon area, force upon area भनेर हामीले पढ्यौँ है। स्ट्रेस भनेको कति छ? यदि कन्क्रिटलाई गरिरहेछौँ भने स्ट्रेस भनेको टाउसी भयो। त्यसरी नै फोर्स भनेको चाहिँ भी, यहाँ हेर त, फोर्स भनेको हाम्रो भिसी भयो डिभाइडेड बाई एरिया, एरिया भनेको बिडी भयो। सो यहाँबाट यदि भिसी निकाल्छौँ भने के आइदिन्छ? टाउसी इन्टु बिडी आइदिन्छ हो, यो भिसी को भ्याल्यु। सो यहाँबाट चाहिँ हामीले भियुएस निकाल्छौँ र यो भियुएस को भ्याल्यु मलाई यहाँबाट थाहा भइसके पछाडि अब डिजाइन सियर स्ट्रेन्थतिर जाने भर्टिकल स्टिरप्सको र यसमा भियुएस को भ्याल्यु राख्ने, त्यस पछाडि 0.87 इन्टु एफवाई, यो एएसबी भनेको स्पेसिङ छ, यो मलाई अहिले थाहा भइसकेको हुँदैन, सो यसलाई मैले जस्ताको त्यस्तै छोडिदिन्छु, इन्टु डी अनि डिभाइडेड बाई एसपी है। सरी, यो एएसबी भनेको चाहिँ एरिया छ, area of total leg of के भन्छ सियर रेन्फोर्समेन्ट, र यो एसबी भनेको चाहिँ स्पेसिङ हो, यो भनेको चाहिँ स्पेसिङ छ। यो एरिया त मैले कम्पेयर गरेर अथवा एज्युम गरेर फाइन्ड गरिहाल्छु, तर यो स्पेसिङ मैले सुरुमै फाइन्ड गर्न सक्दिनँ। सो स्पेसिङ हामीले यहाँबाट फाइन्ड गर्छौँ यही इक्वेसनबाट। त्यस पछाडि हामीले स्पेसिङ चेक गर्नुपर्ने हुन्छ ठिक छ कि छैन भनेर, त्यो आफ्नो क्राइटेरियाभित्र आयो कि आएन है। सो यो सबै कुरा चाहिँ अब हामीले भोलि हेर्छौँ र भोलि हामीले न्युमेरिकल पनि गर्छौँ होला, एउटा दुईवटा भ्याइयो भने। सो नर्मली जति फर्मुला हामीलाई चाहिएको थियो त्यो सबै फर्मुला हामीले हेरिहाल्यौँ होइन। अब एउटा दुईवटा सानोतिनो फर्मुला मात्रै बाँकी छ र न्युमेरिकल कसरी सल्भ गर्ने त्यो कुरा चाहिँ हामीले सिक्नेछौँ, त्यसको स्टेप बाई स्टेप सल्युसन हामीले हेर्नेछौँ। त्यस पछाडि चाहिँ केही केही न्युमेरिकल पनि हामीले प्र्याक्टिस गर्दै जानेछौँ है। आजको लागि हामीले यति नै राखौँ। आजको लागि केही छ सोध्नुपर्ने?
सर, अघि नै मैले हजुरले पठाएको क्वेसन गरिदिनु न एकछिन लास्टको वाला।
त्यो क्वेसन कुन टिभीवाला भनेको?
हजुर, त्यो उसको फर्स्ट च्याप्टरको वाला, त्यो the effective स्प्यानवाला बुझेन, त्यही भएर मोमेन्ट अफ रेजिस्टेन्ससम्म चाहिँ बुझेँ, त्यहाँपछिको।
एकैछिन है। कुन त्यो इक्जाम्पल 3.3 भनेर दिएको छ त्यो वाला हो?
यस सर, त्यही 3.3 को, 1.3 को।
1.3 छ र? 1.3 छैन त, 3.3 देखिरहेको छु मैले। यहाँ 1.3 देखिएन त?
मैले फेरि पठाएको छु, हेर्नु न।
एकैछिन है, अब कुन नम्बरमा पठाएको छ?
यसको मोमेन्ट निकाल्न आउँछ तिमीलाई? यो जुन क्वेसन पठाएको छौ त्यो वाला?
यस सर, आउँछ।
ल, मोमेन्ट निकाल्न आइसके पछाडि नर्मली यसमा के गर्नु पर्यो भने तिमीले M is equal to W into L square divided by 8 गरिदिनु पर्यो। यो फर्मुला खालि तिमीले युज गर्नुपर्ने हुन्छ है।
यस्तो टाइप कस्तो नै हजुरले गरिदिनु भएको छ, सेम त्यही गरी गर्ने हो?
त्यसरी नै छ।
ए ओके सर।
अब यसमा मोमेन्टको ठाउँमा मोमेन्ट राख्ने, एल इफेक्टिभ दिएकै छ 5 मिटर र 8को 8 भइहाल्यो, यहाँबाट डब्लु आउँछ तिमीलाई, त्यही डब्लु फाइन्ड गर्नुपर्ने छ।
Okay sir.
खासमा एकैछिन ल, यहाँ चाहिँ कन्सन्ट्रेटेड लोड भन्यो तिमीलाई होइन? यो युडिएल भनेको छ भने चाहिँ यो गर्नु है, यो चाहिँ युडिएलको लागि छ। कन्सन्ट्रेटेड लोडको लागि चाहिँ हामीलाई एम is equal to कति छ भने डब्लुएल बाई 2 हो कि कति हेर्नुपर्छ एकचोटि। एकैछिन है त। कतिवटा खोलेको छ यहाँ। यहाँ मैले चाहिँ युडिएलको लागि लेखेको छु, एकैछिन है, म कन्सन्ट्रेटेड लोडको लागि चाहिँ डब्लुएल बाई 2 हो कि ठ्याक्कै याद भएन, एकैछिन। ओके, यो फर्मुला युज गर्नु है, डब्लुएल बाई 4। ल, युडिएल छ भने चाहिँ WL square by 8 use गर्नु, युडिएलको केसमा चाहिँ यो फर्मुला युज गर्नु, र यदि कन्सन्ट्रेटेड अथवा पोइन्ट लोड भनेको छ भने, point load or concentrated load भनेको छ भने चाहिँ यो फर्मुला युज गर्नु, डब्लुएल बाई 4 है।
Okay sir.
ल, अहिलेलाई चाहिँ हामीले यति नै राखौँ, अब बाँकी चाहिँ भोलि गरौँला है त।